यसले इतिहासको कथा सुनाउँछ, भविष्यतर्फ मार्ग देखाउँछ र वर्तमानमा बाँच्ने तरिका सिकाउँछ। सम्पूर्णमा नमस्ते। म आजको कार्यक्रम सञ्चालक लक्ष्मण मगर। आज पाल्नुहुने सम्पूर्ण मेरा अग्रज व्यक्तित्वहरूमा नमन टक्राउँदै आजको कार्यक्रमलाई म सुचारू गर्न गइरहेको छु। हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद। हरेक वार्षिक उत्सवमा हामीले सधैँ दियालो म्यागजिनको चाहिँ हामी सार्वजनिकरण गर्छौँ, उहाँ तपाईँहरूलाई जानकारी नै छ। र आज हामी चौथो वार्षिक उत्सव मनाइरहँदा हामी दियालोको अङ्क 4 को सार्वजनिकरण पनि गरिरहेका छौँ। हार्दिक अनुरोध गर्दछु।
नमस्कार भन्न चाहन्छु। नमस्ते। कवितालाई पढ्ने अनुमति चाहन्छु। मैले पढ्ने कविताको नाम हो सम्झना। अचानक एउटा पत्र आउँछ, सिर्जना सहित कार्यक्रममा आउनु। मलाई एउटा कुनै कार्यक्रममा बोलाइन्छ। अचानक एउटा पत्र आउँछ, सिर्जना सहित कार्यक्रममा आउनु। म झुकिएँ या त ऊ झुकियो, तर जे होस् मेरो अतालिएको मनले गीत गाउन थाल्छ। तर जे होस् मेरो अतालिएको मनले गीत गाउन थाल्छ। हुन पनि ड्रुकलाई छाडेको 33 वसन्त भएछ, हुन पनि ड्रुकलाई छाडेको 33 वसन्त भएछ। बतासले फरफराइरहने गुम्बाका लुङ्गरहरू अनि शान्तिको कामनामा घुमिरहने खोर्लोहरू अझै पनि बोल्न सकेका छैनन्। तर मनमा नै भन्दो हो, एउटै आमाका सन्तान तिमीहरू, भगवानले रक्षा गरोस् जहाँ गए पनि जता बसे पनि। तर मनमा नै भन्दो हो, एउटै आमाका सन्तान तिमीहरू, भगवानले रक्षा गरोस् जहाँ गए पनि जता बसे पनि। एमादाची, केवादाची अनि साहादाचीसँगै, एमादाची, केवादाची अनि साहादाचीसँगै घरकै भात खाने मन छ उनीहरूलाई। हाट बजार मेलापातमा रुदुवा धानको चामल पकाएर तर्साको असला माछा सागुरीमा बसेर वाङचुकमा खाने मन छ। एमादाची, केवादाची अनि साहादाचीसँगै घरकै भात खाने मन छ उनीहरूलाई। हाट बजार मेलापातमा रुदुवा धानको चामल पकाएर तोर्साको असला माछा सागुरीमा बसेर वाङचुकमा खाने मन छ। सायद सत्ता शक्तिको आडमा तिमीलाई लागेको होला अधिकारको कुरा गर्नेहरूलाई देश निकाला गरेपछि। सायद सत्ता शक्तिको आडमा तिमीलाई लागेको होला अधिकारको कुरा गर्नेहरूलाई देश निकाला गरेपछि शान्ति आउँछ, अमन चैन आउँछ अनि छिमेकीले बचाउँछ। अह मलाई विश्वास पटक्कै लाग्दैन, अह मलाई विश्वास पटक्कै लाग्दैन। मैले तर्ने नाम्चु र सम्चु खोलाहरू बगिरहेका छन्। सुन्तला बगानमा बाँदर खेदाउन हानिएका कोरिङ ढुङ्गाहरू त्यहीँ माटोमा खसेका छन्। मट्टीतेलको अभावमा खोटे सल्लाहको दियालो गाँचे भिरले निभेको देखेको छ। मट्टीतेलको अभावमा खोटे सल्लाह दियालो गाँचे भिरले निभेको देखेको छ। झिसमिसे उज्यालोसँगै आमाले दैनिक पकाएर खुवाएको, झिसमिसे उज्यालोसँगै आमाले दैनिक पकाएर खुवाएको गिच्छा भेगुर र सिस्नोले मेरो तन्दुरुस्त भएको शरीरमा त्यही माटोको लेप लागेको छ। र त म भुटानी हुँ भन्ने जन्मसिद्ध अधिकार छ। र त म भुटानी हुँ भन्ने जन्मसिद्ध अधिकार छ। गेलेफूमा धान फलाउन, सिप्सुमा कुचो अलैँची अनि दुम्तेमा सुन्तला फलाउन, घोडे र रोडे बाटोको जग बसाल्न, देशको सीमा रक्षामा हाम्रै पुर्खाको योगदान अग्रभागमा छ। गेलेफूमा धान फलाउन, सिप्सुमा कुचो अलैँची अनि दुम्तेमा सुन्तला फलाउन, ढोडे र रोडे बाटोको जग बसाल्न देशको सीमा रक्षामा हाम्रै पुर्खाको योगदान अग्रभागमा छ। तर पनि असल कार्यको खिलाफ, तर पनि असल कार्यको खिलाफ विदेशी भूमिमा जन्मिएर शासकीय हैसियतमा पाइला टेकी, तर पनि असल कार्यको खिलाफ विदेशी भूमिमा जन्मिएर शासकीय हैसियतमा पाइला टेकी हाम्रै अस्तित्व नामेटको खेल वर्षौंदेखि खेलिरहेको छ। मेरो आमालाई नमन छ, हृदयभरि सम्झना छ, मालिङ्गोको बिनायो र मुर्चुङ्गो। मेरो आमालाई नमन छ, हृदयभरि सम्झना छ, मालिङ्गोको बिनायो र मुर्चुङ्गाको मिठो धुन, चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज, किपछिरी गेमछिरी अनि ढुङ्गाना काकाहरूलाई अङ्गालोभरिको सम्झना छ। किपछिरी गेमछिरी अनि ढुङ्गाना काकाहरूलाई अङ्गालोभरिको सम्झना छ। वाङचुके जेठालाई पनि सम्झना र सन्देश छ। वाङचुके जेठालाई पनि सम्झना र सन्देश छ। देशबाट उच्छेद भएकाहरू जहाँ जहाँ पुगे पनि देशको माया र सम्झनाका पोकाहरू शिरमा राखेर, देशबाट उच्छेद भएकाहरू जहाँ जहाँ पुगे पनि देशको माया र सम्झनाका पोकाहरू शिरमा राखेर आज पनि बाँचिरहेका छन्। अलि तिमीलाई अति नै सताको भोकमरी लागे पनि, अलि तिमीलाई अति नै सताको भोकमरीमा लागे पनि देश कहिल्यै नबेच्नु, देश कहिल्यै नबेच्नु। धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार। गुरु शीर्षकमा रहेको कविता पृष्ठ 37 मा। गुरु कोही व्यक्ति होइनन्, गुरु कोही शरीर होइन, गुरु एक तत्व हो, गुरु एक शक्ति हो। गुरु शरीर होइन, गुरु एक भाव हो, गुरु एक श्रद्धा हो, गुरु निश्चित समर्पण हो। गुरु सहजै प्राप्त हुँदैन। गुरु प्राप्त हेतु प्रार्थना, समर्पण, दृष्टिभावको एकीकृत संयोजनद्वारा भाग्यको सुनौलो ढोका खुलेपछि मात्र जीवनमा गुरु प्राप्त हुन्छन्। हस्, धन्यवाद।
किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ, किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। नभुलेर जति हेर्छौ उति हिस लाग्छ। अँध्यारोमा रात बिच तारा टिच हुन्छ, जुनेलीमा जुन सिती ओर्ली मुख चुन्छ। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। ताली बजाइदिएर साथ दिन सक्नुहुन्छ तपाईँहरूले, सुनेर इन्जोय गरिदिनु होला। अब स्वर त त्यति खासै राम्रो पनि छैन। एक्लास ठाउँमा त्यो साथी मेरै बन्छ, आधा रातमा बिउजे पनि सिरानामै हुन्छ। एक्लास ठाउँमा त्यो साथी मेरै बन्छ, आधा रातमा बिउजे पनि सिरानामै हुन्छ। प्रभातको मिरी मिरे ओस जब हुन्छ, मेरो मनको जजगोमा कहिले सुनेर साथ दिनु होला। बिछोडको वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा केही आशा बन्छ। बिछोडको वेदनामा जति छाती पोल्छ, मिलनको कल्पनामा केही आशा बन्छ। कोपिलामा कोपिलामा आँसु जसै मुटुभित्रै पुग्छ, जति टाढा पुग्छु सधैँ नजिक त्यही हुन्छ। किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ, नबोलेर जति हेर्छौ उति खुसी लाग्छ। किन किन तिम्रो तस्बिर मलाई मिठो लाग्छ। Thank you so much.
चारैतिर छर्दै उज्यालो, हजुरहरूको तालीको अपेक्षा छ है मलाई। चारैतिर छर्दै उज्यालो, आफ्नो अन्दाजमा अगाडि बढ्दैछ दियालो। चारैतिर छर्दै उज्यालो, आफ्नै अन्दाजमा अगाडि बढ्दैछ दियालो। सबैलाई सम्मानले लगाउँदै अँगालो, बढ्दैछ अघि गरी हातेमालो। बढ्दैछ अघि गरी हातेमालो, मेटाउँदै अन्धकार अँध्यारो कालो, हटाउँदै समाजमा लागेको जालो, हटाउँदै समाजमा लागेको जालो। धन्यवाद। हराएको मान्छे। म बेलडाँगीबाट बेलडाँगीमै हराएको मान्छे, म बेलडाँगीबाट बेलडाँगीमै हराएको मान्छे, आफ्ना आफन्तैबाट हरपल डराएको मान्छे, आफ्नो आफन्तबाट हरपल डराएको मान्छे, नैतिकता मानवताको लागि सधैँ कराएको मान्छे, नैतिकता र मानवताको लागि सधैँ कराएको मान्छे, मेरो राष्ट्रको शासकले सधैँ मन नपराएको मान्छे, मेरो राष्ट्रको मान्छे, मेरो राष्ट्रले सधैँ नपराएको मान्छे, घोर अन्धकारमा पनि घिच्रेर बाटो खोज्ने मान्छे, घोर अन्धकारमा पनि घिच्रेर बाटो खोज्ने मान्छे, बेहोसीमा पनि आफ्नै देशको माटो खोज्ने मान्छे, बेहोसीमा पनि आफ्नै देशको माटो खोज्ने मान्छे, पीडाहरूमा डुब्दा डुब्दै रहर गलेको मान्छे, पीडाहरूमा डुब्दा डुब्दै रहर गलेको मान्छे, टेक्ने ठाउँ कहीँ छैन, घर घर सहर सहर जलेको मान्छे, घर सहर जलेको मान्छे, अत्याचारमा दबिरहँदा उठाउन खोज्ने मान्छे, अत्याचारमा दबिरहँदा उठ्न खोज्ने मान्छे, दुनियाँमा छटपटाउँदै आफ्नो देशको माटो खोज्ने मान्छे। जय भुटान, नमस्कार, धन्यवाद।
घाम मन पराउँछौ भन्छौ तिमी, घाम मन पराउँछौ भन्छौ तिमी, घाम लाग्दा तिमी छाता ओढ्छौ। पानी मनपर्छ भन्छौ तिमी, तिमी पानी मनपर्छ भन्छौ तिमी, पानी पर्दा तिमी छाता ओढ्छौ। हावा मनपर्छ भन्छौ तिमी, हावा मनपर्छ भन्छौ तिमी, हावा आउँदा तिमी दैलो बन्द गर्छौ। मलाई डर लाग्छ कि तिमीले मलाई मन पराउँछौ भन्छौ। धन्यवाद।
यो जोवन हामीलाई सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुसाइदिन्छन् तिम्रै सरगमहरूमा। चाँदनी रातमा सम्झी बसे है यो जीवन मरिऔला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। मेरा यी रातिहरू यादमा बितिरहेछन्, मेरा यी रातिहरू यादमा बितिरहेछन्। भावनामा हाम्रो प्रेमलाई सजाइराखे है यो जीवन मरिऔला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। आँगनैभरि हिउँनै झरे आलु फुल है टिपिराखे है, लेकैमा बसी बैसैमा फुले मायाको मुस्कान। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई।
सम्पूर्णलाई म नमन गर्दै मेरो कविताको शीर्षक छ आमाको घर फर्किने सपना। वैशालु विधवाको मखमली सपना समयको मरुभूमिमा खसे जस्तै, वैशालु विधवाको मखमली सपना समयको मरुभूमिमा खसे जस्तै, मेरी आमाको घर फर्किने सपना प्रत्येक रात आँखाको डिलबाट हाम फालेर आँसुको तलाउमा आत्महत्या गर्छ। वैशालु विधवाको मखमली सपना समयको मरुभूमिमा खसे जस्तै, मेरी आमाको घर फर्किने सपना प्रत्येक रात आँखाको डिलबाट हाम फालेर आँसुको तलाउमा आत्महत्या गर्छ। उनको जीर्ण मुटुमा रगत सँगसँगै चलबलाउँदै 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 हिँड्छ जन्मभूमिको ढुकढुकी। एकजोर कानहरूमा गुन्जिरहन्छ पहाडी खोलाहरूको भर्जिङ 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 सुसेली। चाउरिएको नसाभरि देखिन्छन् भिर फुटाएर बनाएका नागबेली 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 बाटाहरू, पोका पारेर राखेका मखमली मखमली यादहरूबाट झिक्दै झिक्दै देखाउँछिन् पसिनाको धारले उभ्याएका हरिया हरिया डाँडाहरू, जीवनले पन्छ्याएका असंख्य काँडाहरू, हत्केलाले हुर्काएका बालक झैँ जीवन बिरुवा अझ देखाउँछिन् धमिलो आँखाहरूबाट टकटक्याउँदै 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 गाउँको तस्बिर। मैले घरको दालिनमै छोडेको थिएँ, मैले घरको दालिनमै छोडेको थिएँ जीवनको क्षितिज ढाक्ने परेवाहरू मैले गोठमै छाडेको थिएँ।
ममतामय माली गाईको सङ्लो दुध मैले ढिकुटीमै छाडेको थिएँ। मुरीका मुरी भाग्यहरू मैले मजरीमै छाडेको थिएँ। ठेकीका ठेकी पसिनाहरू मैले त घरमै छाडेको थिएँ। मैले त घरमै छाडेको थिएँ सपना नाप्ने माना र पाथीहरू। यसरी यसरी विगतको इन्द्रेणी एल्बम पल्टाउँदै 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 हलिउड चलचित्र जस्तो उभिन्छिन् मेरी आमा। बाजेले बिजुलीको खम्बा बोक्दा शरीर हँसिया भएको कथा सुनाउँछिन्। तारे भिर चिरेर बाटो बनाउँदा प्लास्टिकले ध्वजा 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 पारेको पापाको जिन्दगी पल्टाउँछिन्। उनको सिउँदोबाट गुराँस बेखबर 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 भएको कुरा सुनाउँछिन्। सरकारले जबरजस्ती ल्याप्चे हनाएर यी निरै औँलाहरूलाई देशसँग सम्बन्ध विच्छेद गराएको हो कान्छा, अड्किँदै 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 भन्छिन्। मेरो अनुहारमा एकाध हेरी आँखाबाट प्लास्टिकको छाना झैँ तप्प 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 चुहेको छाना जस्तो चुइन्छिन्। घामको आँखाहरूले पृथ्वी टेक्न नपाउँदै अभावहरूको उचाइ जोसले टेकेर पर्वत जस्तै उभिन्छिन् मेरी आमा। उनलाई दर्दनाक चित्कारको प्रहारले अब रुवाउँदैन। घर फर्किने सपनाहरूले अक्सर रुवाउँछ। उनलाई दर्दनाक चित्कारहरूको प्रहारले पनि अब रुवाउँदैन। घर फर्किने सपनाहरूले अक्सर रुवाउँछ। औँलामा अल्झिएका भाइ बहिनीहरूले देशको नाम सोद्धा रुवाउँछ। भूगोलले हुत्याएको पाउ देखाउँदा कुनै धेरै पर पर परको कैदी गाउँ र कैदी मनहरूले अत्यन्तै रुवाउँछ र छातीमा विगत झुन्ड्याएर प्रवासका घुम्तीहरूमा यसरी हिँडेको बेला घर पुग्ने बाटाहरू खुम्चिएर ठोकिन्छन् मेची पुलको चार पर्खालहरूमा। त्यही पर्खालहरूबाट छुट्किएर आएको दुर्घटित सपनाहरू उनकै छेउछाउ छेउछाउ भएर जान्छन्। रकतम्य औँलाहरू फैलाउँदै आङभरि देशको तस्बिर खोज्छिन् र पल्टाउँदै पल्टाउँदै चोक्टा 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 भएको अचानो जिन्दगी देखाउँछिन्। यसरी जीवनलाई बगरमा गिटी कुटाउँदै हिँड्छ भाग्य लेख्ने निरङ्कुश ईश्वर। महल भत्काउन नसकेर झुप्राहरूमा रानी बनाउँदै हिँड्छ अग्नि देवता। पेटको भोक सल्काउँदै अनिकाल ठिक यही बेला धुरीबाट आतङ्क मचाउँदै कराउँछ। आशाहरूको एउटा सूर्य जन्मिन नपाउँदै मनको भित्ताहरूमा विश्वास भत्काउँछ। यसरी यही पल समयले रामायण भन्दा लामो इतिहास बोकाएर ओढाउँछ शरणार्थी कात्रो। यसरी ओढेर शरणार्थी कात्रो कचौरोमा शासकहरूको असंख्य खकार थाप्दा थाप्दै मेरी आमाको घर फर्किने सपना प्रत्येक रात आँखाको डिलबाट हाम फालेर आँसुको तलाउमा आत्महत्या गर्छ। धन्यवाद।
सबैजनालाई नमस्कार, मेरो नाम सानन्दा लिम्बू। शीर्षक छ मलाई माटोले बोलाउँछ। आशाले मान्छेलाई जिउन सिकाउँछ। हो, यो वर्षौं वर्षदेखिको आशा हो। थाहा छैन अझै कति वर्षसम्म रहन्छ। सायद देशप्रतिको माया हो, देशप्रतिको सम्मान हो, अन्तिम सास रहँदासम्मको आशा हो। हो, यो कथा त्यो व्यक्तिको जसले आफू जन्मिएको माटोलाई खोज्दैछ। हो, यो कथा त्यही व्यक्तिको हो जसले आफूले पसिना बगाएको माटोलाई खोज्दैछ। त्यो वृद्ध बाबाको कथा हो। हो, यो कथा ती आमाकी हो जसको अन्तिम चाहना छ पुनर्वास भएर गएको छोराछोरीलाई भेट्नु। हो, त्यो वृद्ध आमाको कथा हो। हो, यो कथा झुपडीको कथा हो। हो, यो कथा आफ्नोसँग छुटिनुको पीडाको कथा हो। हो, यो कथा आफ्नै देश फर्किन्छु भन्नेहरूको कथा हो। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त त्यहाँको माटोले बोलाउँछ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त त्यहाँको माटोले बोलाउँछ। सरर हावा चल्दा मेरो मन त्यहीँ पुग्छ जहाँ मेरो पसिनाको सुगन्ध बगेको छ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त मेरो माटोले बोलाउँछ। जब आधी रातसम्म म छटपटिन्छु तब मेरो हरेक रातको सपनामा मेरो घर पछाडि बगिरहेको सुनकोश खोलाले सुसेल्छ र त्यहाँको हावा पानीले बोलाउँछ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त त्यहाँको माटोले बोलाउँछ। मेहनत गर्ने बानी हराएको छैन, मेहनत गर्ने बानी हराएको छैन। मन त अझै त्यही छ जहाँ सुन्तला बारी अनि अलैँची खेती छ। मन त अझै त्यही छ जहाँ सुन्तला बारी अनि अलैँची खेती छ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त त्यहाँको माटोले बोलाउँछ। जब पहिचान र स्वाभिमान गुमाउनुको पीडाले सताउँछ, जब पहिचान र स्वाभिमान गुमाउनुको पीडाले सताउँछ, तब त मेरो पसिनाको सुगन्धले बोलाउँछ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त मेरो माटोले बोलाउँछ। मलाई त त्यहाँको डाँडा काँडाले बोलाउँछ, मलाई त त्यहाँको भन्ज्याङ चौतारीले बोलाउँछ, मलाई त त्यहाँको खोला नालाले बोलाउँछ। तिमीले त बिर्स्यौ कि क्या हो निष्ठुरी, मलाई त मेरो आफ्नै माटोले बोलाउँछ।
गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु। हो गाउँघरको यादले टोलाउँदै परदेशमा जिउँदैछु। असार गीत रोदी र पालन, असार गीत रोदी र पालन सम्झँदै बस्दैछु। असार गीत रोदी र पालन, असार गीत रोदी र पालन सम्झँदै बस्दैछु। झलझलिया सताउँछ साखेला घुमेको, हे झलझलिया सताउँछ साखेला घुमेको, देउसी र भैरो मारुनी नाच्दै लेख बेसी घुमेको, पराईको आँगन कोरेर दुःखलाई टार्दैछु। हो पराईको आँगन कोरेर दुःखलाई टार्दैछु। असार गीत रोदी र पालन, असार गीत परदेशी माया सम्झँदै उनी छिन् होली कुरेकै। अभागी कर्म फाटेको भाग्य मनले सिउँदैछु। हो अभागी कर्म फाटेको भाग्य मनले सिउँदैछु। असार गीत रोदी र पाल, असार गीत रोदी र पाल सम्झँदै बस्दैछु। असार गीत रोदी र पाल, असार गीत रोदी र पाल सम्झँदै बस्दैछु। धन्यवाद।
स्विजरल्यान्ड सिस्टर फाउन्डेसनलाई चाहिँ हामी सम्मान गर्न गइरहेका छौँ र यो सम्मानको पत्र वाचनको निम्ति हाम्रो थिरु सरलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो सम्मान पत्र चाहिँ लिइदिनुको लागि हामी यसै स्विजरल्यान्ड सिस्टर फाउन्डेसनका प्रतिनिधि दिपा शर्माज्यूलाई पनि हामी अगाडि निम्ताउन चाहन्छौँ।
Letter of appreciation awarded to Switzerland Sister Foundation, अहिले स्याडो सपोर्ट फाउन्डेसन भनेर पनि जानिन्छ, सब अफिस भुटानिज रिफ्युजी क्याम्प Belagi, Japan, for providing financial support to construct the bookshelf to the LSP library to strengthen and develop the Bhutanese literature. We extend our heartfelt thanks and appreciation to Switzerland Sister Foundation for unwavering dedication and selfless service to the Bhutanese refugee community. We firmly argue that continued support of your foundation will bring positive change to our community. The Literary Society of Bhutan, Sahityik Samaj Bhutan, established 2021 and signed by Tilak Rai, President, the Literary Society of Bhutan. Thank you very much.
कृपया सम्पूर्णले ताली सम्मान।